लाइसके हार खान खोलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा मेरो माया हरायो। Thank you. बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, ए रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो।
पुजा देवकोटालाई स्वागत गरौँ। स्वागत छ पुजा।
Thank you.
पुजाको हिजो आजको दिन कसरी बितिरहेको छ पुजा?
यत्तिकै बसेर बसेर स्कुल गएर।
हिजो आज गीत सङ्गीतको व्यस्तता कस्तो बढिरहेको छ, के छ पछिल्लो समयको अवस्था?
गीतहरू भइरहन्, अब बजारमा आउँदैछन् छिटै।
पुजाको अहिले पुजाको स्कुल चाहिँ स्कुल लेभल कति हो, कति पढ्दैछ पुजाले?
अहिले 9 क्लासमा।
9 क्लासमा पढ्दै गरेको मान्छेले सिङ्गो नेपाल, सिङ्गो देश विदेश खाइरहेको छ होइन, एक छत्रवास छ होइन। लाइभ दोहोरीमा पनि त्यस्तै देखिरहेका छौँ हामीले, आधुनिक गीतहरू पनि त्यस्तै छ, लोक आधुनिक गीतहरू पनि त्यस्तै छ। के छ यसको राज चाहिँ के हो पुजा?
खै के हो?
यो के हो, गड गिफ्ट हो कि आफूले बनाएको हो कि के हो? यो गड गिफ्ट हो?
हजुर, स्वर त आफूले कहाँ बनाउन सकिन्छ र।
ल, पुजालाई एकदमै हामीले चाहिँ पछिल्लो समय अत्यन्तै व्यस्तताको रूपमा एकदम व्यस्त भएको देखिरहेका छौँ हामीले। देश विदेशमा रहनुहुने एकदमै आदरणीय दर्शकवृन्दहरूलाई पुजाले यो साङ्गीतिक क्षेत्रमा आउँदाखेरिमा पहिलो गीत कुन चाहिँ गाउनुभएको थियो, त्यो गीत याद छ तपाईँलाई?
पहिलो गीत चाहिँ मैले विष्णु माझी दिदीले गाएको रुँदा रुँदै भन्ने गीत गाएको थिएँ। त्यो गीत गाएको थिएँ मैले सुरुमा, अनि त्यसपछि चाहिँ मैले आफै बनाएर एउटा गीत गाएको थिएँ। अनि त्यही हो।
तपाईँलाई याद छ त्यो गीत? याद छ भने थोरै गुनगुनाइदिनुहोस्। हाम्रो आदरणीय दर्शकवृन्दले तपाईँले हेरिरहनु भएको छ, तमाम दर्शकवृन्दलाई तपाईँले त्यो गीत सुनाइदिनुहोस् थोरै।
रुँदा रुँदै लाइसके हार खान खोलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा मेरो माया हरायो। Thank you.
आहा, अत्यन्तै मिठो आवाज। यही आवाज गाएसँगै नेपाली गीत सङ्गीत क्षेत्रमा प्रवेश भयो होइन पुजाको?
हजुर।
अब त्यसपछि पुजाको आफ्नै आवाजमा रेकर्ड भएको गीत कुन चाहिँ थियो पहिलो गीत?
पहिलो गीत चाहिँ मैले आफै लेखेको थिएँ, न साथमा बाबा छन्, अनि यसमा चाहिँ सङ्गीत बसन्त सापकोटा बाबाको थियो। त्यही गीत गाउन चाहन्छु।
ल, त्यही गीत पनि सुनौँ।
न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो बाबा तिम्रो साथ, बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जालमा फसेका छौ, नपाए खबर नभोगे बात, औँसीको तसरी भो बाबा तिम्रो साथ। Thank you.
धन्यवाद, अत्यन्तै मिठो आवाजसँगै गीत गाइदिनु भयो। पूजालाई यो स्थानसम्म ल्याउन, साङ्गीतिक यात्रामा दोहोऱ्याउँदै यो स्थानसम्म ल्याउनको लागि सबभन्दा ठुलो हात कसको छ, कसलाई सम्झाउनुहुन्छ यो अवस्थामा?
सबैभन्दा पहिला चाहिँ मेरो दादा हुनुहुन्छ जनक सुनार। उहाँले चाहिँ सुरुमा म गीत गाइरहेको बेलामा फेसबुक लाइभबाट लाइभ गरिदिनु भएको थियो। अनि त्यसपछि त्यो लाइभ चाहिँ एकदमै भाइरल भएको थियो। अनि त्यसपछि चाहिँ पछि सबैजना दर्शकले धेरै माया गरिदिनु भयो अनि मलाई सहयोग गरिदिनु भयो। धेरैजना हुनुहुन्छ, नाम लिनै सकिँदैन, त्यति धेरै हुनुहुन्छ, एकदमै सहयोग गरिदिनु भयो। अनि त्यसपछि मेरो घर पनि बन्यो। अनि त्यो दादाले गर्दा।
तपाईँले गीत गाएर नै घर बनाउनु भयो होइन?
गीत गाएर होइन, सबैजनाले सहयोग गरेर अनि त्यसपछि घर।
घर पनि बन्यो। त्यसपछि तपाईँलाई एकदमै मन परेको, तपाईँलाई गीत सङ्गीतमा अब फेरि पछाडि फर्कन नपर्ने गरेर एकदमै मन परेको गीत तपाईँले ल है पुजा देवकोटा चाहिँ अब एउटा चाहिँ गायिका हो भनेर चाहिँ चिनाउने गीत चाहिँ कुन रह्यो तपाईँको मनमा बसेको गीत?
चिनाउने चाहिँ सुरुमा चाहिँ मैले लाइभ दोहोरी गाएको थिएँ, चोली मैले भो भाकामा, त्यो चाहिँ एकदम भाइरल भएको थियो। त्यसपछि चाहिँ मेरो सारङकोटको डाँडैमा गीत रेकर्डिङ भयो। त्यसपछि त्यहाँबाट चाहिँ धेरैजनाले चिन्नुभयो।
ल सारङकोटको डाँडैमा, ल त्यो पनि मलाई अत्यन्तै मनपर्ने गीत हो, त्यो पनि एक टुक्का सुनौँ न।
बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, ए रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, मनैमा शीतलो मायाले हो। सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल। Thank you.
हामी पूजाको एकदम छोटो समय लियौँ। जाँदा जाँदै तपाईँलाई हेरिरहनुभएका तमाम आदरणीय दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु। सुरुमा त यति धेरै माया गरिदिनु भयो अनि यस्तै माया गरिदिनु होला। त्यही हो।
हस् त, धन्यवाद। तपाईँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।